हेलो गाइज, गुड मर्निङ। म सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। Welcome back to my new video, new day, new ब्लगमा हजुरहरूलाई स्वागत छ। आज म कहाँ जाँदैछु त? कसलाई भेट्न जाँदैछु त? म जाँदैछु आज कसै कसैलाई भेट्नको लागि, किनभने गाउँबाट जानको लागि रेडी भइसक्यो। अलिअलि मेकअप सेकअप गरेर, मेकअप गरे पनि यस्तो यस्तो दागहरू छ। मेकअप त के भन्नु, त्यही एउटा क्रिम, सनस्क्रिन लगायो, त्यति हो। अनि टिका लगायो, त्यति। अलिअलि त क्रिम लगाउनै पर्यो, धेरै महिनापछि भेट्दैछु नि त हामी। सो त्यही भएर कोसँग भेट्दैछु त्यो चाहिँ एकछिनमा तपाईँहरूले देख्नु नै हुन्छ। सो अब जान्छु म, तातो पानी खाँदैछु। उठ्ने बित्तिकै जान लागेको हो नि त, अनि तातो पानी खाएर जान्छु सोचिरहेको छु।
हिँड्दैछु, आइसकिन् रे, उहाँ चाहिँ आइसक्नु भयो रे होइन। त्यही भएर म हिँड्दैछु, छिटो आऊ छिटो आऊ भन्दै हुनुहुन्छ। यहाँ ग्वार्को पुग्न कति टाइम लाग्छ मलाई त्यो पनि थाहा छैन गाइस, त्यही भएर म सातो बाटोबाट हिँड्दैछु। त्यही अलिक नजिकै छ अरे, त्यही भएर त्यतिको लागि के गाडी चढ्नु भनेर म हिँड्दैछु। बिचरी कुर्दै हुनुहुन्छ अरे बिचरा। अनि क्या हाम्रो नेपाल के भएको, के भएको, म त सोच्नै सक्दिनँ भने के भएको। महिलाको लागि त सुरक्षित नै कहीँ छैन क्या गाइस। किनभने हिजो अस्ति खै कुन दिन हो, म त हिजो थाहा पाएको। हिजो म त्यो मान्छेको मात्रै भिडियो हेरेको है। बिचरा त्यो जागिरे भएको श्रीमतीलाई त त्यसरी मारिन्छ भने हामी त कहीँ सुरक्षित छैन नि होइन। बलात्कार पनि हुन्छ, हामी कहाँ चाहिँ सुरक्षित छ र क्या गाइज। नारीको लागि त सुरक्षित भन्ने ठाउँ नै छैन कहीँ पनि। म अचम्म लाग्छ भने नेपाल कहाँदेखि कहाँ पुगेको हो त्यो पनि थाहा छैन मलाई। अचम्म लाग्ने कुरा यो चाहिँ। मलाई पसिना आएको छ हेर्नु गाइज, कति धेरै मलाई पसिना प्रायः आइरहन्छ। सो त्यही भएर यस्तै हो। कति धेरै पछि आज भेट्दैछु म। के कहिले कहिले एक वर्षै भयो जस्तो लाग्यो यार, एक वर्ष हुन्छ नि अब त। इक्जाम पछि हाम्रो खासै भेटै भएन, त्यही हो। अनि म आइहालेँ भक्तपुर, अनि त्यो पनि तिनीहरू पनि आइहाल्यो। त्यसपछि त्यो भेट नै हुँदैन भएन क्या, 12 सकेपछि त भेटै भएन नि त। सो अनि आज भेट्दैछु, म एक्साइटेड छु किनकि साथीहरूलाई भेट्दैछु नि त। सो त्यही भएर हो मलाई त। अनि बालेन सरकार आउनु भएको छ नि, अनि मैले त्यो के भन्छ अरे आउनु भएको छ नि त, तर पनि के भन्छ अरे त्यो क्या खै कस्तो भिडियोहरू हेर्दा त कस्तो अचम्म अचम्म लाग्दो। त्यो मान्छे भाइरल छ अरे क्या, अनि भाइरल भन्दैमा त्यस्तो गर्न पाइन्छ र भने, भाइरल भन्दैमा अब त्यो हुन्छ नि पुलिसहरूले पनि ओहो भाइरल हो तपाईँ त, हामीलाई कहिले लाने अमेरिका त्यस्तो त्यस्तो भन्छ अरे, हात मिलाउने जतिसुकै त्यो तिनीहरूले प्रमाण लगे पनि नहेरिदिने अरे क्या। त्यस्तो कस्तो पुलिस क्या, म त अचम्म लाग्छ भने। त्यो नेपालको सुरक्षाको लागि बसेको हो भने त्यो त गर्नु पऱ्यो नि त। तर उहाँ पनि पुलिसमै जागिर खानु भएको रहेछ होइन, तैपनि खै के हो, म त अचम्म लाग्छ भने त्यसरी खुकुरीले नै प्रहार गर्नुपर्ने त्यस्तो अवस्था के नै थियो र। एउटा उहाँ चाहिँ खासमा केटीसँग लाग्ने हुनुहुन्थ्यो अरे। सो त्यही भएर पनि होला त्यो केटीहरूले दबाब दियो होला, तेरो बुढीलाई मार त्यसपछि मात्रै मार या छोड त्यसपछि मात्र म बिहे गर्छु त्यस्तो त्यस्तो भन्यो होला नि त। त्यही भएर पनि हुनसक्छ सायद। त्यही भएर मलाई लाग्छ नेपालमा सुरक्षित नै छैन क्या महिलाको लागि त। महिलाको लागि किन यस्तो भएको हो खोइ त्यो त मलाई थाहा छैन, तर पनि अलिक कस्तो डरै लाग्दो क्या। मैले हिजो हेरेँ होला, मैले त्यो उहाँहरूको भिडियो मैले हेरेँ होला त्यस्तै 2-3 बजेसम्म क्या।
मलाई थाहा भएको कति बजी, 9 बजीदेखि थाहा भएको। अनि त्यसपछिदेखि म हेरेँ, मैले मोबाइल खासै चलाएको थिइनँ हिजो, त्यही भएर म हिजो बेलुका बेलुका मोबाइल चलाउँदा ठ्याक्कै त्यही आयो क्या। त्यही भएर म 2 बजीसम्म, 2-3 बजीसम्म हेरेँ उहाँको भिडियोहरू। भिडियोहरू हेर्दा त कस्तो डर लाग्दो क्या। गाइज, म घरको आइपुग्न लाग्यो। साथी कहाँ छ चाहिँ त्यो थाहा भएन। मैले त्यत्रो त्यस्तो हेर्दा त मैले केटी उहाँको त्यो मर्नु भएको छ नि, बित्नु भएको छ नि, उहाँको केही गल्ती देखिनँ मैले त। छोराहरूले पनि त्यही भन्छ। त्यही भएर भाइरल भयो भन्दैमा, ठुलो मान्छे भयो भन्दैमा के सजाय नै नपाउने अनि तिनीहरूलाई कानुनै नलाग्ने भन्ने हुन्छ र? हुँदैन नि, होइन? नभएपछि त्यही भएर उहाँलाई एकदम धेरै ठुलो कारवाही गर्नुपर्छ, म त्यही भन्छु। उहाँले आफ्नो श्रीमतीलाई चाहिँ मार्न सक्छ भने हामी जस्तो नारीहरूलाई मार्न पनि सक्ला। कस्तो उहाँको नाम डन रे क्या, डन। डन भन्दैमा के मान्छे मार्दै हिँड्न पाउने त्यो अधिकार दिएको छ र? कुन सरकारले दिएको छ र त्यो मान्छे मार्दै हिँड्नलाई? बरु नराम्रो भयो भने छुटिने हो नि त, छुटिन पनि नमान्ने। अनि त्यो हुन्छ नि, भिडियो हेरे अनुसार त त्यो घर जग्गाहरू सबै त्यो उहाँ दिदीको नाममा, आन्टी या दिदी उहाँको नाममा रहेछ। त्यही भएर त्यो पाउँदैन भनेर होला सायद उहाँको आफन्तहरू सब मार्छु भन्दै हिँडेको छ अरे क्या। त्यस्तो गर्न पाइन्छ र? कुन सरकारमा पाइन्छ यस्तो? कुनै देशमा पनि पाइँदैन होला यस्तो त, मलाई त्यस्तो लाग्छ। तर त्यो कहाँ हो चाहिँ थाहा छैन। त्यहाँ बसिरहेको छ, त्यहाँ बसिरहेको रहेछ। कहाँबाट जान्छ खोइ? फाइनली म आइपुगेँ।
फ्रन्टबाट, अगाडिबाट यसरी बनाऊ।
एकछिन। के मन्दिर हो? कृष्ण मन्दिर। कुन चाहिँ कृष्ण मन्दिर?
त्यही हो, सबै त हो नि।
ऊ त्यो ठाउँमा
अगाडि क्यामेरा गर्न, अगाडि गर्न यार।
अगाडि। आयो मम्मी। हेर मेरो यस्तो यस्तो आउँ के आएको यो, हेर न यहाँ। तेरो जस्तो दाग दाग आइसक्यो।
हाम्रो कति धेरै दाग छ। रुगा लगाएर स्वर पनि कस्तो देखिरहेको छ।
म त झन् हिजो के भन्छ अरे, घाँटी खसखस भएरै भोमिटै गरेँ भने मैले त। कसले कुरा काटेर हो कि?
मैले कुरा काटे हो। कस्तो हुन्छ?
कति महिनापछि भेट्यो अरे?
धेरै भयो।
एक वर्ष हुन लाग्यो होला नि। इक्जाम पछि त हो नि हामी नभेट्या। अनि इक्जाममा हामीले सकेकै त एक वर्ष भइसक्यो।
एक वर्षपछि भेट भएको त।
होइन, हामीले ब्याचलर पढाइ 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 एक वर्ष लस भइसक्यो भने।
ल, कुरा यसो कुरा किन
गाह्रो छ।
यसो यसो।
यहाँ होइन नि सुमनको त्यो अङ्कलको त कहाँ उता अलिकति तपाईँलाई कसरी हो त? के के शङ्खहरू के छ अरे क्या यहाँतिर? कहाँ हो? यहाँ छ अरे क्या, कहाँतिर हो त्यो के भन्थ्यो?
खै म भिडियो बनाउँछु। ल न।
हँ? के गरे? ए, के बनाउन लागेको रहेछ? त्यो मन्दिर भयो।
ए, चप्पल
राम्री केटी आइरह। कति राम्रो भएको है यो? खै।
तैँले कल गरे हो मलाई।
चटपटी खान लागेको हामी।
त्यो मान्छेले विचार लाग्यो क्या है। अनि लानु मिल्ने भयो किनभने अनि त्यसपछि म त
मनपर्छ, गिलो गरेर बनाउनै पर्दैन।
ए बुढो देखाइ त्यो भएर त्यसपछि तिम्रो यस्तो भएको।
गाइज, एकजना छुट्टी, एकजना यहाँ छिन् अनि म यहाँ छु। यो मान्छे मलाई सात बाटोमै पुऱ्याइदिने भयो। हेर्न आरू कति खतरा फलेको नि लै लै। सेल तरकारी। मलाई सेल लास्टै मनपर्छ, किन हो? यहाँ हेर्न गाइस, माछा।
यो त कालो माछा नै हुन्छ, मलाई थाहै थिएन। उही कति मिठो, देख्दै खाउ खाउ लाग्दो। सकेको छु, अब गाडी चढेर जान्छु। साथीहरूलाई पनि भेटी नै हालेँ, रमाइलो भयो। एक्कासी यसरी भेट हुन्छ साथीहरूसँग भनेर सोचेको थिइनँ, तर नसोचेको हुँदो रहेछ। अनि मलाई अलिअलि साथीले सम्झायो पनि, कुराहरू सेयर भयो, त्यही हो। गाडीमा पसिनै पसिना छु, गाडीमा छु, अब रुम पुग्छु। मैले भनेको थिएँ नि, त्यो पुलिस होइन रहेछ, नेपाली त्यो के अरे आर्मी रहेछ उहाँ चाहिँ। अनि उहाँको बुढा चाहिँ नेपाली प्रो रहेछ। मैले त डन जस्तो देखाएको थिएँ। सो त्यही हो, उहाँलाई चाहिँ नेपालमा फाँसीको सजाय होस्, किनकि उहाँमा मानवता भन्ने पनि छैन। सो त्यही भएर हो, मानवता भन्ने पनि छैन। बिचरा त्यो बच्चा सानो, त्यो बच्चाले आमा कति खोजिरहेको होला बिचरा बिचरा। त्यो मलाई त अरूभन्दा पनि त्यो सानो बच्चाको चाहिँ माया लाग्यो क्या कति धेरै। बिचरा त्यो सानो बच्चाले आमा कति खोजिरहेको होला, आमा आमा भन्दै होला, रुँदै होला बिचरा बच्चा। के थाहा बिचरा सानो बच्चालाई त त्यो बच्चाको पनि मन कति रोएको होला, कति के भन्नु, उहाँको आमा बुवा धेरै रुनुभएको छ। मलाई त बालेन सरकार नेपालमा फाँसीको सजाय होस् यो मान्छेबाट नै, म त्यही चाहन्छु। त्यत्रो अनि त्यत्रो त्यत्रो केसहरू 3, 4, 5वटा केसहरू आउँदा पनि त्यो पुलिसले किन त्यस्तो गर्यो? पैसाको लागि त त्यस्तो गर्यो होला नि। अबको नेपाल चाहिँ त्यस्तो नहोस्। म रुममा आइपुगेर पनि लुगा लगाएर रियाको घर जाँदैछु, किनकि रुममा मलाई डर लाग्छ एक्लै। के के कुरा सुन्दैछु मैले रुममा, त्यही भएर रियाको घर जाँदैछु। के के नुहाउने भनेको, त्यही भएर लिएर जाँदैछु म रियाको घरमा।